आज मैले चाइनामा यति धेरै नेपाली भेटेको छु। योभन्दा पहिले साउदी, कतार, दुबई, मलेसियामा बस्ने उहाँहरू अहिले चाइनामा काम गर्नुहुन्छ। यति राम्रो तलब छ र उहाँहरूले चाइनामा नेपाली खाना विदेशीलाई खुवाउनुहुन्छ। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यति धेरै नेपाली कसरी चाइना पुग्नुभयो त? 1999मा दुबई जानुभयो उहाँको कुवेत जानुभयो, साउदी जानुभयो, उहाँ कतार 36 महिना कतारको घाम खाएर अहिले चाइनामा हुनुहुन्छ उहाँ। र उहाँहरूको चाइना बसाई र यहाँको अनुभव मैले यो भिडियोमा सेयर गर्दैछु। कसले चाइनाको भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ, लाइक कमेन्ट गर्दै जानुहोला है त। सबैजनालाई नमस्कार।
जनालाई
नमस्कार। आज चाहिँ मैले यति धेरै नेपाली यहाँनिर भेटेको छु। विशेष गरी यो ब्याकग्राउन्डबाटै पनि हाम्रो देशको परिचय ठ्याक्क देख्न सक्छौँ। टिपिकल नेपाली फोटोहरू यहाँनिर ठक्क राखिएको छ। यसलाई आँखी झ्याल भन्छ है ठक्कसँगले। र यहाँ धेरैजना हुनुहुन्छ विभिन्न देशबाट, अहिले अन्तिममा चाइना आउनुभएको छ। सुरुमा यता जान्छु। हजुर पहिले कहाँ हुनुहुन्थ्यो?
म पहिला त नेपालमै गरेको, अनि अर्को देश चाहिँ म दुबईमा 1900 इङ्ग्लिसमा 1999मा म दुबईमा थिएँ म।
हजुर, आजभन्दा 25 वर्ष अगाडि दुबई जानुभएको थियो।
दुबईमा थिएँ म।
हजुर,
म 2012 9देखि 12सम्म दुबई।
भनेपछि आजभन्दा 12 वर्ष अगाडि हजुर दुबईमा हुनुहुन्थ्यो। दादा हजुर
म चाहिँ चाइनामै हो पहिला, स्टार्टिङै चाइना।
चाइनामा सुरु तपाईँको चाइना होइन? यता पछाडि दादा हजुर
म चाहिँ 2015मा गएको थिएँ साउदीमा, अनि 19सम्म चाहिँ साउदीमा बसेँ, अनि आफ्टर the covid China.
यता आउनुभयो है। हजुर
म त त्यही कोभिडभन्दा अगाडि चाहिँ कुवेतमा थिएँ। 2 वर्षपछि कोभिड स्टार्ट भयो, त्यसपछि ब्याक टु नेपाल अनि फेरि ब्याक टु चाइना।
चाइना। हजुर
म चाहिँ यहाँ आउनुभन्दा अगाडि चाहिँ दुबईमा थियो।
दुबईमा है,
हजुर, दुबईबाट चाइना।
चाइना है। नमस्कार हजुर, सिधै चाइना?
नमस्ते। हजुर।
त्योभन्दा अगाडि हुनुहुन्न थियो है?
हजुर, म नेपालमै पढाउँथेँ।
ए पढाउनुहुन्थ्यो चाइनिज भाषै?
हजुर। होइन होइन, इङ्ग्लिस पढाउँथेँ, अङ्ग्रेजी पढाउँथेँ।
ए अङ्ग्रेजी पढाएर चाइना आउनुभयो है। हजुर
नमस्ते, म चाहिँ पहिला 2010मा चाहिँ कतार गएको, त्यसपछि इन्डिया हुँदै, त्यसपछि इन्डियाबाट फेरि चाइना।
हजुर चाइना आउनुभयो है। मैले यो छोटो परिचय मात्रै छ। चाइनामा नेपाली किचन छ। मैले अर्को भिडियोमा ठक्क देखाउने छु नेपाली खाना विदेशीलाई खुवाउने ठाउँ। यो विश्वकै एउटा एकदम विकसित सहरमा पर्छ। चाइनाको पनि एउटा विकास हेर्नु पर्यो भने चाहिँ साङ्घाई, यहाँनिर त्यस्ता टावरहरू छन्, त्यस्ता आधुनिक विकासले यो साङ्घाईलाई चिनाउँछ। यो साङ्घाईमै एउटा घर पुरै नेपाली किचन छ, जहाँ चाहिँ विदेशी आएर नेपालका मोमो, थकाली खाना लगायतका धेरै चिजहरू नेपालीले नै पकाएर नेपालीले नै यहाँ खुवाउनुहुन्छ। यो सुन्दाखेरि अचम्म लाग्ने खालको छ। यो वरिपरि देखिएका भित्ताहरूले नै टक्क यो कतै नेपालकै भिडियो पो हो कि जस्तो बनाउँछ। अब थोरै कुरा गरौँ ल, म यतैबाट आउँछु है त। हजुर 2000 कतिमा आउनुभयो यहाँनिर?
2005मा आएको मैले।
5मा आउनुभएको। हजुरको नाम चाहिँ?
यो शिव ढुङ्गाना।
शिव ढुङ्गाना। नेपाल चाहिँ कहाँ हो नि?
नेपालको मेरो पहिला घर त मेरो उता रसुवा पर्छ, अनि अहिले चाहिँ काठमाडौँको दरङ्खुमा बसन्त कोलोनी भन्ने त्यहाँ छ मेरो घर अहिले।
रसुवा है। तपाईँ 1999 भनेपछि त तपाईँको जिन्दगी त लगभग विदेशले नै खायो होइन त?
विदेशले
यो कपालै विदेशमा फुल्यो है त।
विदेशमै फुलेको कपाल।
विदेशी जस्तै हुनुभयो।
भनेपछि त आजभन्दा धेरै वर्ष अगाडिदेखि पासपोर्ट बनाउनु भयो, परदेश बस्नुभयो।
विदेशी विदेशी परदेशी परदेशमै छु।
चाइना वर्किङ भिसामै आउनुभएको?
सुरुदेखि सुरुमा म टुरिस्ट भिसामा आएको, त्यसपछि अनि वर्किङ भिसा लगाएर यता यहीँ बसेको।
हजुर
अनि हजुर,
यहीले है। हजुर चाहिँ यहाँ सेफ हुनुहुन्छ।
म यहाँको सेफ, यहाँ सुरु ओपनिङ यो ठाउँको ओपनिङदेखि नै म छु।
भनेपछि यो साङ्घाईमा चाहिँ यो रेस्टुरेन्ट कति 2005मा खुलेको?
खास चाहिँ अर्को ठाउँमा थियो पहिला, अर्को ठाउँमा थियो, त्यहाँ चाहिँ यो यता अलिक पर थियो, त्यहाँ चाहिँ 3 वर्ष त्यहाँ चल्यो, अनिखेर 3-4 वर्ष, अनि यहाँ चाहिँ 2005देखि अहिले 20 वर्ष भयो यहाँ चाहिँ।
हजुर हजुर। हामी चाइना आएको लगभग कति दिन भयो भने 25-26 दिन भयो। हामीले चाइना देखाउँदैछौँ। भिडियोमा हेर्दै हुनुहुन्छ?
सबै हेरेको छ।
हेर्दै हुनुहुन्छ है?
सुरुमा तपाईँ गौँजो आएदेखि हेरेको छ हामीले, गौँजोदेखि हेरेको छ हामीले।
ए गुन्जाउदेखि नै हेर्नुभयो है। हामीले 25 दिनमा देखेको चाइना र तपाईँले 20 वर्षमा देखेको चाइना त फरक छ होइन?
धेरै फरक छ। यो साङ्घाईमा पहिला केही थिएन यहाँनिर, यति यतो ठुलो ठुल्ठुलो बिल्डिङ थिएन, त्यो 128 तलाको बिल्डिङ पनि थिएन, त्यो थिएन, त्यो हामी आएपछि मात्रै बनेको थियो सबै।
हामीले केही थिएन है तपाईँ आउँदाखेरि त्यो बेला। का
यता सबै यो सानसानो घरहरू थियो, यी सबै ठुल्ठुला घर सबै हामी आएपछि बनेको सबै। पहिला यहाँ सबै सानसानो घरहरू थियो, 2005मा आउँदाखेरि म।
विदेश चाहिँ हेर्दा हेर्दै बन्यो, नेपाल चाहिँ जस्ताको त्यस्तै रह्यो होइन त?
जस्ता तस्तै। यहाँ आउँदाखेरि योभन्दा राम्रो त नेपाल जस्तो लाग्थ्यो मलाई। यदि यहाँ अहिले यस्तो विकसित भइसक्यो, अहिले नेपालको झन् तल तल गइसक्यो अहिले, के भन्ने अब।
होइन त?
त्यही त।
तपाईँ 1999मा दुबई जाँदा दुबई कस्तो थियो होला र?
दुबई त मलाई त पहिला त अब विदेश पहिलोचोटि गएको दुबई स्वर्ग जस्तो लाग्यो मलाई।
हजुर
नेपालबाट यस्तो झिलिमिली कि है, त्यो लोड सेडिङ हुने, त्यहाँ त बाटैभरि पनि झिलिमिली लाइटहरू राखेको, के के राखेको, सफा सर पानी त्यो राख्ने, त्यो के भन्छ त्यो पाइपबाट चाहिँ माथिबाट पानी झार्ने त्यस्तो राख्ने है, एकदम झिलिमिली सहर लाग्यो त्यतिखेर।
हजुर। नेपालमा लोड सेडिङ होइन? हजुर।
त्यताबाट फेरि म नेपाल आएँ, नेपाल आएर फेरि यता चाइना आएँ।
चाइना आउनुभयो है। दुबई राम्रो कि चाइना राम्रो कामको हिसाबले हजुरलाई?
कामको हिसाबले त उस्तै हो, तर त यहाँ चाहिँ कस्तो भने नि, यहाँ चाहिँ अलि हाम्रो नेपाल जस्तै लाग्ने क्या, दुबईमा चाहिँ विदेश गएको जस्तो लाग्छ, यहाँ चाहिँ विदेश गएको जस्तै नलाग्दो रहेछ।
हजुर
यहाँको भाषा नि हामीले जानेर हो कि के हो पनि है।
हजुर
पहिला सुरुमा एकदम गाह्रो भयो हामीलाई यहाँको भाषा नजानेर, पछि पछि भएपछि एकदम सजिलो भयो यहाँ।
हजुर। अहिले भाषा मजाले आउँछ।
भन्नाले त्यस्तो उल्का एकदमै राम्रो त होइन, तर पनि यहाँ काम चलाउ हामीलाई आफूलाई हुने सबै आउँछ हामीलाई।
मैले पनि नेपालमा चाइनिज भाषा त दर सिकाएँ जस्तो लाग्छ, निहाओ भनेर। अहिले कमेन्टभरि निहाओ मात्रै आउँछ होइन। त्यो चाहिँ म चाइना आउनु अगाडि नै यसो कस्तो रहेछ भाषा भनेर हेर्दा त्यति हेरेको, त्यतिदेखि धेरै चाहिँ नसकिने रहेछ भाषा, साह्रै गाह्रो। तर अब हजुरहरू बस्दै जाँदाखेरि केही सहज भयो होला होइन। यहाँनिर हजुरले पकाउने खानाहरू चाहिँ नेपाली नै हुन्छ?
नेपाली नै हो।
नेपाली नै हुन्छ है।
हजुर।
विदेशीलाई नेपाली खाना त्यो पनि विदेशमा बसेर यो कस्तो लाग्छ?
खोइ यहाँ राम्रो लाग्छ, किनभने अब नेपाली खाना राम्रोसँग खान्छन् विदेशीहरूले, किनभने यो कहाँको के होला, पहिला सुरु सुरु आउँदा ओहो के हो यो, के हो के हो भन्थे यहाँ होइन, कस्तो के आउँदा खाना एकदम बास्ना आउँदाखेरिमा उनीहरूलाई कस्तो कस्तो चाइनिजहरूलाई त के गनायो के गनायो भन्ने लाग्थ्यो।
हजुर।
अहिले चाइनिजहरू यस्तो राम्रोसँग खान्छन् कि अहिले उनीहरूलाई बानी परिसक्यो अहिले।
यो टेस्ट दिने काम तपाईँहरूबाटै भयो।
सबै कस्तो नि हाम्रो एकदम त्यो फ्युजन खाना जस्तो कि हाम्रो नेपाली जस्तो यहाँको मान्छेलाई टेस्ट एकदम मिल्ने हिसाबले बनाएको छ हामीले होइन।
हजुर।
यहाँको मान्छेलाई एकदम यो यहाँको मान्छेलाई सिट त्यो फिट हुने हिसाबले खाना बनाएको छौँ।
जे होस् मजाले खानुहुन्छ है
मजाले खान्छन्। अलि यहाँ हाम्रो यहाँ दिनको दिनको 100जना जति आउँछन् मान्छे चाइनिज।
चाइनिज। मलाई अघि यहाँ एकजना दादाले भन्दै हुनुहुन्थ्यो, छुट्टीको बेलामा 2-4 घन्टा ट्रेन चढेर पनि यहाँनिर खाना खान आउनुहुन्छ अरे, हो?
त्यो हो त्यो।
भनेपछि त चाइनिजलाई त कतिलाई त नेपाली।
चाइनिजहरू पनि उनीहरूको एउटा छुट्टी हुन्छ नि, उनीहरूको यो पब्लिक होलिडे के हुन्छ नि, कहाँ अर्को सिटीबाट मान्छे, हामी कहाँ अर्को सिटीबाट तिमीहरूको रेस्टुरेन्टको खाना खान आएको, हामी पहिलाचोटि आउँदाखेरि खाएर गएको थियौँ, हामीलाई यस्तो मन पऱ्यो तिमीहरूको खाना खान आएको, यहाँ सिट पाइएन भने उनीहरू रिसाएर जान्छन् अहिले।
हजुर।
कहिले त सिटै पाउँदैन यहाँ होइन।
ए ए प्याक भएर है,
यो शुक्रबार शनिबार यो हाम्रो यो उसमा त्यो विकेन्डमा त एकदम सिटै पाउन गाह्रो हुन्छ, पुरै व्यस्त हुन्छ।
पुरै व्यस्त है। यो पछाडिपट्टि राखिएका नेपालका टक्कसँगले म यो रेस्टुरेन्ट भिजिट पनि म एकछिनमा गर्छु। म यता दादासँग, हजुरको नाम दादा?
मेरो कृष्णबहादुर खत्री, मेरो घर पहिला बागलुङ, अहिले नवलपुर गैँडाकोट।
गैँडाकोटमा है। कति वर्ष भयो यहाँ चाइना बस्नुभएको?
चाइना आएको 10-12 वर्ष भयो।
10-12 वर्ष। चाइनिजमै पो इन्टरभ्यू लिउँ क्या हो। निहाओ र निहाओमा पनि भन्छ है। मा भने चाहिँ के हो भन्,
निहाओमा भनेको चाहिँ के छ भनेको,
नि हाउ
के छ?
निहाओ भनेको
भनेको नमस्ते, हाम्रो नेपाली भाषामा नमस्ते भने जस्तो हो।
नमस्ते, नमस्कार, के छ खबरलाई चाहिँ के भन्छ?
निहाओमा भनेको चाहिँ नमस्ते भनेको के छ खबर भनेको।
निहाओमा। बसाइ राम्रै छ।
राम्रो एकदम।
योभन्दा अगाडि कहाँ भन्नुभयो? दुबई।
पहिला इन्डियादेखि, इन्डिया 7 वर्ष, दुबई 2 वर्ष, चाइना 12 वर्ष
भनेपछि 12 वर्ष, 9 12 21 22 वर्ष विदेशमै गयो।
विदेशमा। हजुर।
कलिलो उमेरमै पासपोर्ट बनाउनु भएछ है।
पासपोर्ट त पछि बनाएको, इन्डियामा पासपोर्ट चाहिँदैन नि, 7 वर्ष चाहिँदैन।
सुरुमा चाहिएन होइन?
2008मा बनाएँ पासपोर्ट।
8मा बनाउनु भयो। चाइनामा हजुर चाहिँ सेफै हो?
हजुर, म हामी 4जना छौँ, सेफ, मेन सेफ।
कतिजना हुनुहुन्छ हजुरहरू चाहिँ? हजुर मेन, ए अनि पछाडि दादा, ए सबै नेपाली नेपाली है।
म मेन हो, सबै नेपाली हो।
विदेश बसेको कहिलेकाहीँ त फिलै हुँदैन होला।
अहिले हामी नेपाली टिम 10 जनाको।
हाम्रो यहाँ सबै नेपाली नेपाली भाषा बोल्छ।
10 जनाको टिम हुनुहुन्छ। यो रेस्टुरेन्टमा तल बार छ, यो के यो चाहिँ खाना खाजा खाने ठाउँ भयो,
तल फर्स्ट फ्लोरमा बार छ, डाइनिङ, सेकेन्ड फ्लोर डाइनिङ।
माथिपट्टि किचन छ।
माथि किचन छ।
विशेष गरी मोमो, चाउमिन सबै चिज बन्छ।
हाम्रो यहाँ चाउमिन छैन, मोमो मात्रै छ।
चाउमिन छैन, मोमो, थकाली सेट,
थकाली सेट।
सेटहरू त्यो छ।
अरू माछा, छोइला,
विदेशीहरूलाई चाहिँ विशेष चाहिँ के चाहिँ मन पर्दो रहेछ नेपालको खानेकुरा?
के हो सबै खाने,
के चाहिँ धेरै अर्डर आउँछ?
सबै बराबरी खान्छन्, बराबरी खान्छन्।
बराबर आउँछ है, बराबर खानुहुन्छ है।
Curry, चिकन करी, मटन करी।
हाम्रो यहाँ एउटा चाहिँ के भएको छ भने हाम्रो जोगी भात भनिन्छ क्या नेपाली, यो चाइनिजमा के भन्छ, नेपाली छौफा भन्छन् उनीहरूले।
अँ
अनि त्यो भने जोगी भात भन्छ हाम्रो यहाँ।
हजुर।
त्यो चाहिँ नेपाली फ्राइड राइस रेस्टुरेन्ट भनेर उनीहरूले त्यो चाहिँ बढी जान्छ।
खान्छन् है
खान्छ।
यसमा चाहिँ मिक्स भेजिटेबल हालेर बनाएको।
तिमीहरूले के हो भनेर सोध्यो भने हामीहरू चाहिँ नेपाली फ्राइड राइस भनिदिन्छौँ क्या, जोगी भात, हाम्रो जोगी भात भन्नेलाई नेपाली फ्राइड राइस भनिदिन्छौँ।
नेपाली। ए ओ, भनेपछि बसाइ सबै कति कति वर्षमा छुट्टी जानुहुन्छ? छुट्टी कस्तो हुन्छ यहाँनिर चाहिँ? जस्तै भिजा लाग्दा 18-18 महिनामा।
हाम्रो 18 महिना छुट्टी जान्छ। हजुर,
हजुर।
नेपाल त यहाँबाट लगभग प्लेनमा पनि 8 घन्टा त लाग्ला,
डाइरेक्ट त 6 घन्टा हो, 6 घन्टा।
6 घन्टा डाइरेक्ट पायो भने डाइरेक्टमा चाहिँ 5 घन्टा 6 घन्टा लाग्छ।
5-6 घन्टा है।
हजुर,
यता दादा हजुरको नाम चाहिँ?
मेरो सुकुमान तामाङ।
अघि हामी बसेकै होटलसम्म दादा उहाँ र अर्को दादा तल हुनुहुन्छ होइन?
हजुर। हजुर।
तपाईँ त यो रेस्टुरेन्टमा हुनुहुन्न है? कहिलेकाहीँ लोभ लाग्दैन यति धेरै नेपाली बसेको ठाउँमा म चाहिँ भइनँ?
आउँछ हामी सन्डे सन्डे यसो घुमघाम साथीभाइ भेटघाट गर्न आउँछ।
हो,
नजिकै हो।
नजिकै हो है।
हजुर।
नजिकै हो।
तपाईँ चाहिँ इन्डियन रेस्टुरेन्टमा हुनुहुन्छ, कतिजना हुनुहुन्छ त्यहाँ चाहिँ?
हजुर। हामी चारजना छ नेपालीहरू।
4जना। उहाँहरूको जस्तो भिजाको प्रोसेस तपाईँको पनि सेम त्यस्तै हो?
सेम त्यस्तै
सेम त्यस्तै है। तपाईँहरूकोमा चाहिँ नेपाली फुडहरू छ कि छैन?
छ।
छ है।
छ।
कस्टमर चाहिँ कहाँको आउनुहुन्छ? तपाईँ पनि किचनमा हो कि बाहिर वेटरमा?
किचनमा
किचनमै हुनुहुन्छ है। ए, भनेपछि त चाइना त नेपाली फुडले पनि खाएको पो रहेछ झन्डै होइन? यहाँका लोकल मान्छेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ? यहाँ जस्तै नेपालबाट आएको भन्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ के आउँछ?
विदेशै भन्छ नि हामीले।
उहाँहरूले चाहिँ जस्तै नेपालको बारेमा चाहिँ के भन्नुहुन्छ यहाँको लोकलले चाहिँ?
उहाँहरूले
हजुर, कतिलाई त देशको बारेमा नामै थाहा छैन होला होइन?
थाहा छैन, नामै थाहा छैन।
तर अहिले धेरैलाई थाहा छ,
अहिले त थाहा छ है
अहिले चाहिँ अहिले थाहा भएको छ।
राम्रो छ, धेरै घुम्न जान्छ नि।
अहिले धेरै घुम्न जाने
नेपाल होइन
अहिले
भएर उनीहरूलाई चाहिँ नेपाल पहिला सुरुमा आउँदा नेपाल भन्यो भने कुन देशमा पर्छ नेपाल भनेर सोध्थे,
नेपाल भनेकै बुझ्दैन थियो नि हामीले।
है, देशको नामै
यस्तो पनि थियो कि होइन।
हामीले यसो नेपाल भन्दा बुझेन, नेपाल भन्दा नेपाल।
नेपाल होइन? नेपाल, नेपाल।
नेपाल भन्नुपर्छ।
मैले यहाँ हाम्रो नेपाली दाजुभाइ जो धेरै पहिलेदेखि चाइनामा आफ्नो कर्मथलो बनाएर उहाँहरू बस्नुभएको छ, 10जना त यो नेपाली किचनमै हुनुहुँदो रहेछ। र पर्तेर करिब 2 किलोमिटर पनि छैन है तपाईँकोमा होइन?
छैन, गाडीमा पनि 6-7 मिनट लाग्छ।
त्यहाँ 6-7 मिनट, त्यहाँ 4जना हुनुहुँदो रहेछ। चाइनामा वर्किङ भिजा चाहिँ कस्तो छ प्रोसेस, यो सबै कुराकानी पनि हुन्छ। म पछाडि एकचोटि दादाहरूसँग यता जानु पऱ्यो। एकमुष्ट नमस्कार है तिनैजनालाई।
नमस्कार,
यतैबाट आउँछु है त। हजुरको नाम?
मेरो नाम चाहिँ विशाल सुनार, मेरो घर चाहिँ दाङ घोराइमा।
ए, दाङको हुनुहुन्छ है।
हजुर, एकदम।
यहाँ चाहिँ तपाईँ?
म यहाँ चाहिँ डाइनिङमा वेटर।
ए, वेटर हुनुहुन्छ है।
हजुर।
भाषा भनेपछि मजाले आउँछ?
मजाले भन्दा पनि अब जे होस् काम चलाऊ, अब फ्लोरमा काम गर्ने भएर होला, धेरै अब कस्टमरसँग बोल्नुपर्ने भएर चाहिँ जे होस् भाषा चाहिँ अलिअलि काम चलाऊ।
जस्तै आउँछ, काम चलाउ आउँछ होइन? योभन्दा अगाडि कहाँ पो हुनुहुन्थ्यो अरे तपाईँ?
म योभन्दा अगाडि चाहिँ पहिला साउदीमा काम गरेको।
साउदीमा होइन?
हजुर।
त्यहाँ पनि किचन लाइनमै?
त्यहाँ चाहिँ किचन भएन, त्यहाँ चाहिँ म अलग्गै थियो मेरो काम।
हजुर।
त्यहाँपछि अब म नेपाल आएँ अनि नेपालदेखि फेरि यता आएको।
साउदी कति वर्ष बस्नुभयो?
साउदी म 4 वर्ष बसेँ।
4 वर्ष। जस्तै साउदीको जुन अब नेपाली विदेश जाने भनेकै पारिश्रमिकसँग पनि जोडिन्छ होइन?
एकदमै एकदमै
हामी देश छोडेकै त्यो देशमा नपाएको चिज पाउनको लागि, परिवारको लागि, छोराछोरीको लागि, आमा बुवाको लागि होइन, आफ्ना अभावहरू पुरा गर्नका लागि विदेश छौँ।
एकदम।
कतिको सन्तुष्टि हुनुहुन्छ यहाँको तलबले चाहिँ तपाईँ?
अब साउदीतिरको अनि अन्ततिरको हिसाबले चाहिँ अनि अहिलेको अब आफ्नो नेपालमा पनि जो एक्सपेन्सेस छ त्यसको हिसाबले चाहिँ एकदमै सन्तुष्ट छ, एकदमै एकदमै धेरै सन्तुष्ट छ।
सन्तुष्टि हुनुहुन्छ होइन?
एकदमै एकदमै, किनकि अब तपाईँको अरू देशभन्दा अब यहाँनिर चाहिँ कामको पनि अनि प्लस पारिश्रमिक चाहिँ एकदमै राम्रो छ कि, एकदमै राम्रो छ।
पारिश्रमिकको हिसाबले
अनि त्यसमा के छ भने यहाँनिर चाहिँ तपाईँको कामको धेरै कदर गर्छ कि यहाँ चाहिँ मेहनतको एकदमै कदर गर्छ।
रेस्पेक्ट।
यस्तो होइन कि यसले यस्तो काम गर्छ, ए यो यस्तो हो भन्ने त्यस्तो छैन।
हजुर
अब हामी चाहिँ कस्तो अब साउदीतिरको बस्दाको एक्सपिरियन्स र यहाँकोमा चाहिँ मलाई के लाग्छ भने साउदीतिर चाहिँ ए काम गर्ने मान्छे हो भन्ने अलिकति हेप्ने टाइपको हुन्छ होइन।
हजुर,
यहाँ चाहिँ कस्तो भने काम गर्ने मान्छे भनेपछि एकदमै रेस्पेक्ट गर्छ कि, काम गर्ने मान्छे भनेपछि मेहनती मान्छे हो होइन, राम्रो हो, यो मान्छे भनेको एकदम राम्रो हो भनेर भन्छ कि।
रेस्पेक्ट भन्नुको मतलब त्यो ठुलो या सानो कामको कदर चाहिँ छ।
हजुर, एकदमै यहाँ सानो भए पनि काम गर्छ, मेहनत गर्छ भने त्यसलाई चाहिँ एकदमै कदर गर्छ कि, रेस्पेक्ट गर्छ
यो चाहिँ चाइनाबाट हामी नेपालीले पनि सिक्नुपर्ने कुरा हो।
एकदमै। यो सिक्नु पर्यो। अनि अर्को कुरा चाहिँ के छ भने नेपालमा तपाईँको काम भनेपछि विदेशमा आएपछि हामीले जे पनि गर्छौँ होइन, अनि नेपालमा आफ्नै देशमा चाहिँ हामीले केही पनि गर्न खोज्दैनौँ।
हजुर
अनि त्यो गर्न नखोज्नुको कारण चाहिँ सायद अब पारिश्रमिक नमिल्नुको कारण पनि हुनसक्छ होइन।
हजुर, अनि कामको तह पनि छुट्याइयो क्या, ठुलो र सानो।
तर एकदमै त्यसले गर्दा पनि हो नि त। किन कस्तो भयो भने अब आफ्नो देशमा आफूले गर्ने काम कस्तो भने बेइज्जती जस्तो फिल गर्छ कि मान्छेले। जस्तै यही काम जो हामीले यहाँ गरिरहेको छ त्यो नेपालमा भोलि हामीलाई गर्नु पऱ्यो भने कस्तो भने आफूलाई के भित्रदेखि मैले बेइज्जती जस्तो फिल हो, साथीले के भन्ला होइन, छिमेकीले के भन्ला, मैले यस्तो काम गरेर। तर यहाँ चाहिँ त्यस्तो छैन, किनकि यहाँ त्यो कामको रेस्पेक्ट छ नि त, त्यही भएर त्यस्तो छैन।
अझ अझ अलिकति पढेपछि चाहिँ अझ आफूभन्दा अलिक सानो र ठुलो भनेर छुट्याउन थाल्यो भने चाहिँ अनि गाह्रो। मैले यहाँ हिजो के देखेँ भने, हिजो होइन 2-3 दिन अगाडि हामीभन्दा भर्खरको मान्छे बाटोमा मकै बेचिराख्नु भएको थियो होइन।
एकदमै
अब हामी नेपालमा त्यो काम सक्दैनौँ, यहाँनिर भर्खर भर्खरका स्टुडेन्टहरूले बाटोमा त्यो खरबुजाहरू बेचिराखेको होइन।
सक्दैन एकदम
त्यो चाहिँ चाइनाबाट सिक्नुपर्ने कुरा चाहिँ त्यो पनि छ होइन।
एकदम। हाम्रो यहाँ चाहिँ रेस्टुरेन्टमा चाहिँ अब कहिलेकाहीँ यो स्टुडेन्टहरूको यहाँको चाहिँ गर्मीतिर अथवा जाडोतिर चाहिँ 2-3 महिना एकैचोटि बिदा हुन्छ कि, अनि त्यो बेला चाहिँ स्टुडेन्टहरू हामीलाई काम दिनुहोस्, हामी काम गर्छौँ, बरु भाडा पनि माग्छ भन्न आउँछ चाइनिज स्टुडेन्टहरू नै।
हजुर हजुर,
किनकि उनीहरूलाई यो होइन कि कसैमाथि डिपेन्ड हुनु छैन कि आफै गरेर आफ्नो खुट्टामा आफै उभियौँ भन्ने उनीहरूको चाहिँ धारणा। अनि र सबैले काम चाहिँ यो ठुलो यो सानो यो मैले गर्दैन यो त्यो क्याटेगोरी चाहिँ छुट्याउँदैन कि, त्यही भएर
छुट्याउँदैन है। एकदम यो चाहिँ मनै लाग्दो कुरा तपाईँले गर्नुभयो। हजुरको नाम?
मेरो नाम चाहिँ सरोज लामा हो।
हजुर,
म चाहिँ खास नुवाकोटबाट हो।
नुवाकोट। तपाईँलाई त यहाँ चाइनिज जस्तै पो देखियो त। बाटोमा हिँडेको भए उहाँलाई लु हामीले निहाउने भन्थ्यौँ नि फेरि।
होइन, झुक्किन्छ, त्यही भएर अलिकति गाह्रो पर्छ मलाई चाहिँ।
यहाँ कस्टमर झुकिनुहुन्न?
म त धेरै भएको छैन नि त यहाँ त हजुरको यहाँ आएको।
कति हो आउनुभएको?
अब म त्यही 7-8 महिना रनिङ हुँदैछ।
भनेपछि तपाईँ हामी भाषामा उस्तै उस्तै हो।
हजुर, त्यो त्यस्तै हो।
योभन्दा अगाडि कुवेतमा हुनुहुन्थ्यो है।
हजुर,
विदेश जानै पर्ने नगइकन अब देशको त्यो समस्यै टरेन, कन्ट्रीकै अवस्था त्यस्तो छ।
पऱ्यो।
तपाईँ त्यो देश घुमेर यो देशको फरक जुन चाइनामा 7 महिनामा तपाईँले देखेको अनुभव चाहिँ के छ?
अब फरक त अभियसली धेरै परिहाल्छ, किनकि एउटा मिडल इस्ट पऱ्यो, यो फेरि एसिया पऱ्यो अब भनौँ।
हजुर, एसिया पऱ्यो।
अनि त्यहाँनिर कस्तो भने म्याक्सिमम् मुस्लिम कन्ट्री पऱ्यो।
हजुर
अनि अलिकति रुलहरू, अलिकति सबै मान्छेहरूको मेन्टालिटी या फिर दायाँ बायाँ कुरा भनौँ, सबै कुराहरू अलिक स्ट्रिक्टमै जान्छ नि त उहाँहरूको त।
हजुर हजुर
अनि यहाँ चाहिँ कस्तो भने यहाँ चाहिँ अब खुला क्या, कसैलाई केही उस गर्नु छैन, कसैलाई केही गर्नु छैन, आफू आफ्नो जिन्दगी जिउने हो, आफू भरमा पर्ने हो, कसैको भर पर्नु छैन, त्यो पाराको रहेछ क्या।
हजुर,
अब उता चाहिँ कस्तो हुन्थ्यो, अब त्यहाँ पनि ल्याङ्ग्वेज ब्यारियर छ, यहाँ पनि छ अभियसली, तर त्यहाँ कस्तो भने हजुरहरूको अलिकति अब हामी त नेपालमा त कस्तो भने अलिकति अर्कै पाराले बसिरहेको मान्छे फर्स्ट टाइम जाँदाखेरि एक त गर्मी बढी हेर्नुहोस्, अब 50-53 डिग्री हुन्छ भन्थ्यो सुरुमा जाँदाखेरि।
छ। गर्मीले खायो है।
म तपाईँको कस्तो फिल भयो भने मलाई त्यो प्लेनबाट टक्क निस्किँदाखेरि भट्टी, त्यो इँटा भट्टीको भित्र छिरे जस्तो भयो क्या, ए म कहाँ छिर्दैछु, होइन गलत ठाउँमा आएँ क्या हो भन्ने जस्तो फिल भयो। फेरि म ब्याक टु गएर अनि साथीभाइले होइन यहीँबाट निस्किने हो क्या, यहाँ बाहिर यो गर्मी नै यस्तै हुन्छ, बिस्तारै खाँदै गर्छ, बिस्तारै एडजस्ट हुँदै हुन्छ भने त्यो बेलामा त्यस्तो भयो फर्स्ट एक्सपिरियन्स। अनि मान्छे त्यहाँको मान्छेकोहरूको हिसाबले चाहिँ तपाईँको अलिकति कतिपय ठाउँमा चाहिँ अब सिटी एरियामा चाहिँ जस्तै अब कुवेत सिटीको एरियामा चाहिँ राम्रो एजुकेटेड पर्सनहरू धेरै मान्छेहरू भएपछि अलिकति बुझ कि हुँदो रहेछ, हेल्पिङ नेचरहरू हुने, अरूलाई रेस्पेक्ट गर्ने कस्तो के।
हजुर हजुर हजुर,
तर तपाईँको अलिकति भनौँ न अलिकति रुरल एरियातिर चाहिँ त्यो म्याक्सिमम् बुर्खा लाउने, यो आँखा यति पनि देखाउने, अब हामीले यसरी ठाडो हेर्नु पनि नहुने रे, त्यस्तो खाले थियो क्या।
देख्ने
अब अलिकति हजुर
त्यहाँको नियम चाहिँ होइन। जो समग्रमा तपाईँलाई कुवेतभन्दा चाइना धेरै बेटर,
चाइना धेरै बेटर, त्यो हिसाबले धेरै राम्रो
यहाँ चाहिँ कस्तो भने एकदमै सेफ के। राति तपाईँ जहाँ पनि हिँड्नुहोस्, मोबाइल छ तपाईँको मोबाइल यस्तै बाटोमा राख्नुहोस्, तपाईँ यतातिर सुत्नुहोस्, तपाईँको मोबाइल कसैले उठाउँदैन, कसैले उठाउँदैन।
सुरक्षित है।
एकदम।
तपाईँ हुन्छ नि कहिलेकाहीँ हुन्छ यताउता हुन्छ नि, लाइक तपाईँलाई राति केटी मान्छे पनि, मेरो वाइफ पनि यहीँ छ होइन, मेरो वाइफ यहाँ बस्लाको 8 वर्ष भयो।
हजुर, ए हजुर
मेरो वाइफ राति 3 बजे 4 बजे काम गरेर एक्लै फर्किन्छ कि घरमा।
हजुर,
अनि कहिलेकाहीँ अब अप्ठ्यारो पऱ्यो गऱ्यो भने पनि हेल्प गर्ने मान्छेहरू एकदमै हुन्छ। यहाँको मान्छेहरू चाहिँ हेल्पिङ नेचरको हुन्छ, एकदमै हेल्प।
ए तपाईँ त परिवारसहितै आउनुभएको रहेछ है।
हजुर, परिवार सहितै छ।
ल एकदम खुसी लाग्यो दादा। ल एकदमै दादा नमस्कार। हजुरको नाम?
नमस्कार, मेरो नाम निरु तामाङ हो, म नुवाकोटको।
नुवाकोट है।
हजुर, सेम हो।
नुवाकोट के पो अर्को नुवाकोट को पो? ए उहाँ, ए नुवाकोटेले खाएको रहेछ नि त यहाँ चाइना त है। जस चाइना आएको कति भयो हजुर चाहिँ?
म चाइना आएको म चाहिँ अलि नयाँ नयाँ हो भन्नु पऱ्यो, सेम सेम भयो।
नयाँ नयाँ नै हो, 7 महिनै भयो।
7 म अलि 2 महिना अगाडि,
मभन्दा अलिक 2-4 महिना अगाडि।
ए, योभन्दा अगाडि विदेश चाहिँ कहाँ हुनुहुन्थ्यो?
2 महिना अगाडि हो। म दुबईमा बसेँ।
दुबई। कति वर्ष बस्नुभयो?
हजुर, बस्यो म त्यहाँ लगभग 4 वर्ष नै बसेँ।
4 वर्ष है। आजको यो भिडियो चाहिँ कस्तो भयो भने, यो भिडियो मैले चाइनाबाट लिएँ, तर लगभग लगभग सबै विदेशको भिडियो लिएँ जस्तो हो क्या, होइन? यहाँनिर भिडियो एउटा भए पनि देश फरक छ। 1999मा दुबई जानुभयो उहाँको कुवेत जानुभयो, साउदी जानुभयो, उहाँ कतार 36 महिना कतारको घाम खाएर अहिले चाइनामा हुनुहुन्छ उहाँ।
म त्यही भएर कालो हुन्छ।
तपाईँ कहाँ जानुभयो? कहीँ जानुभयो भने?
म त सिधै चाहिन्छ, एकदम गोरो भएको।
उहाँ सिधै चाइना आउनुभयो। उहाँ दुबई, विभिन्न देश हुँदै हामी नेपालीलाई के छ भने देश छोडिसकेपछि प्रदेश बस्नै पर्ने र परदेश कुन देश बस्दाखेरि चाहिँ राम्रो हुन्छ, यही सिलसिलामा चाहिँ चाइनामा आजभन्दा 24 वर्ष अगाडि खुलेको नेपाली किचन, जुनमा 10 जना यहाँ कार्यरत हुनुहुन्छ, उहाँहरूसँगकै कुराकानी छ। यो देशमा आउँदाखेरि हामीले आएदेखि चिया चाहिँ खोजेको खोजे गर्दा एउटा इन्डियन रेस्टुरेन्टमा पाएको थियौँ। चिया खाने लत छ, अझ दुध चिया खाने लत छ भने चाहिँ चाइना नआउँदा हुने रहेछ।
होइन, हाम्रो पाकिरहेको छ, तपाईँले अहिले चिया दिएन है।
ए, अहिले एकछिनमा दिने ल, म यतापट्टि। हजुर, ए रेडी हो ल, भनेपछि
रेडी छ चिया।
हाम्रो
जाने जाने दिनमा चाहिँ खाने खाने भयो है
हाम्रो चाहिँ रेगुलर मसला टी चाहिँ स्पेसल यहाँको टी।
यहाँको है।
हाम्रो सबसे धेरै बिक्री ड्रिङ्क्समा के पर्छ?
हजुर, यहाँको चाइनिजहरूले सोध्छ तिमीहरूको ड्रिङ्क्स के छ त्यस्तो स्पेसल भन्यो भने हामी त्यो मसला टी मिल्क टी छ त्यो चाहिँ रिकमेन्ड गर्छौँ उनीहरूलाई, अनि एकदमै राम्रो मान्छ।
हजुर,
हाम्रो चाहिँ कस्तो भने त्यो सुगर नहालेको भन्छ, अनि हामीले चाहिँ सुगर अलग्गै दिन्छ, सेपरेटै दिन्छ, अनि त्यो भएर उनीहरूले चाहिँ एकदमै मन पराउँछ।
ए सेपरेट दिनुहुन्छ?
फेरि त्यसैमा चाहिँ हामी के छ भने मसला टी हट पनि छ अनि कोल्ड पनि छ कि, अनि त्यसैलाई चाहिँ हामीले अब अलिकति चिनी हालेर।
मन पराउनु। ए, त्यो खानाहरूको नाम चाहिँ चाइनिजमै राखिएको छ है?
हजुर, नेपाली खानाको नाम चाहिँ
चाइनिज पनि छ, इङ्ग्लिस पनि छ।
नेपाली त इङ्ग्लिसमा रिटर्न हुन्छ अनि अलिकति।
नेपालीमा पनि छ, अनि नेपालीलाई चाहिँ ट्रान्सलेट गरेर इङ्ग्लिस के अरे चाइनिजमा छ।
ए उतापट्टि है। हजुरले योभन्दा अगाडिका विदेशका अनुभव र फेरि छिमेकी देश हाम्रो यो चाइना, यहाँनिर 9 महिना बिताउँदाखेरि पाएको अन्तर चाहिँ के लागेको छ?
मैले भन्नुपर्दा यो दुबई र यो चाइनाको बारेमा भन्नुपर्दा दुबईतिर चाहिँ कस्तो उहाँ दाइले भने जस्तै विदेश विदेश जस्तो पनि लाग्ने हो यो कुरा होइन। यो चाइनामा बसेपछि चाहिँ के अरे विदेश जस्तै नलाग्ने कि, सबैजना एकै ठाउँमा हुन्छ, रुम पनि एउटै, काम गर्ने ठाउँ पनि एउटै भएपछि चाहिँ सेम नेपाल जस्तै लाग्ने।
नेपाल जस्तै होइन? अब कति वर्ष बस्नुहुन्छ हजुर चाहिँ?
म अब 1-1.5 वर्ष जति बस्छु होला, किन अब उमेर पनि अब 56 वर्ष भइसक्यो।
56 वर्ष है। आमामामा,
56 वर्ष भइसक्यो, 1-1.5 वर्ष बस्छु होला, त्यसपछि घर फर्किन्छु होला।
यो त्यो बालापनमा चाहिँ जब मान्छे जन्मिने पछि अब जब बुझ्दै जान्छ नि हामी 15-20 वर्षको उमेरमा, तपाईँले चाहिँ के सोच्नु भएको थियो जिन्दगी यत्रो विदेशमा जाला त्यो सोच्नु भएको थियो?
नेपाली जान्ने बुझ्ने भएर बसेको होला धेरै
थिएन थिएन।
थिएन है?
अब के थाहा, यसरी यसरी विदेश आइन्छ। यहीँ पनि आउँदा पहिला आउँदाखेरि म यति बस्छु होला भने सोचेकै थिइनँ।
है
अब बिस्तारै बिस्तारै यहाँकै रहनसहन मिल्दै गयो, यहाँका भाषाहरू बुझ्दै गयो होइन, भाषाहरू यहाँका भाषाहरू बुझ्दै गएपछि त हामीलाई त नेपाल जस्तै लाग्यो क्या।
हजुर,
फेरि हाम्रो जता गए नि फ्री छ।
यहाँनिर है
यहाँ त कहिलेदेखि तँ आएको कति भयो भने यति भयो भने त्यो त पुरानो भयो भने यहाँ वास्तै गर्दैन, वास्तै गर्दैन।
वास्तै होइन,
तेरो पासपोर्ट पनि सोध्दैन, केही पनि सोध्दैन, जहाँ गए पनि चेकिङ पनि हुँदैन, एकचोटि पनि चेकिङ हुँदैन।
चेकिङ पनि भएन है। ल, म अब ड्याङडोङबाट यता आउने बेलामा चाहिँ साङ्घाई घुम्ने, तर साङ्घाई घुम्दा चाहिँ कसरी घुम्ने त, कहाँ घुम्ने, यो विशाल छ, योभन्दा अगाडि घुमेका सहरभन्दा धेरै अलिक विशाल छ यो। त्यसमा उहाँसँग कन्ट्याक्ट भयो, प्रतीक्षा होइन, जो नेपाली चेली विवाह गरेर चाइनाको के ठाउँको हो त्यो, सेङच्याङ के के भन्ने ठाउँ भनौँ न, चाइनिज नाम।
हजुर,
त्यस पछाडि उहाँसँग कन्ट्याक्ट भयो। एकदम धेरै धेरै धन्यवाद। अनि हजुरको नाम चाहिँ?
मेरो यामबहादुर कुँवर।
यामबहादुर कुँवर।
हजुर, मेरो बागलुङ।
नेपाल घर चाहिँ? बागलुङ है। तपाईँलाई पनि अलिक यता यतातिर लाग्नु पऱ्यो, एन्टी राइट यतापट्टि आउनुहोस् त। पछाडि ब्याकग्राउन्ड नेपालकै राम्रो देखिने रहेछ झ्यालभन्दा पनि है। यहाँले कति राम्रो देखियो हेर्नुहोस् त। जस्तै आज यो रेस्टुरेन्टसम्म आउनको लागि चाहिँ पर दादा उहाँहरू हामी बसेको होटलसम्म आउनुभयो। हामीलाई लोकेसन दिएर चाहिँ यहाँ आउनु भनेको भए चाहिँ 2 दिन अगाडि भनेको 2 दिन पछाडि आइन्थ्यो होला, त्यति टाढा रहेछ। आउने पनि कन्फ्युज, बाटोहरू त्यस्तै अलमल्ल। तपाईँ योभन्दा अगाडि कतारमा,
हजुर,
कतार कति वर्ष बस्नुभयो अरे?
कतार त म 36 महिना बसेको।
36 महिना होइन?
हजुर।
कतारको थोरै अनुभव, किनभने लाखौँ नेपाली त्यहाँ पनि हुनुहुन्छ।
हो।
यो भिडियो पनि कति धेरै कतारबाट, साउदीबाट, विभिन्न देशबाट हेर्नुहुन्छ र तपाईँहरू चाइना बस्नेको भिडियो चाहिँ लगभग लगभग यस्तो चाहिँ आएको छैन होइन?
हजुर। हो। हजुर।
कतार कस्तो भयो, चाइना कस्तो हुँदैछ?
कतार नि अब अहिले त राम्रै भयो भन्छन्, तर चाइना त अब धेरै माथि छ नि अब अरू देशहरूभन्दा नि। तर
तपाईँ काम किचनमा, आज हजुरको छुट्टी, नत्र यही ड्रेस लाएर काम गर्नु पर्थ्यो।
हजुर। हजुर। हो।
एउटै टिम हो तपाईँहरू होइन?
एउटै टिम, एउटै टिम हो, एउटै काम हो।
हजुर, कस्तो काम, कतिको गाह्रो छ यहाँनिर काम चाहिँ?
काम त अब गाह्रै हुन्छ जुन काम पनि, तर हाम्रो यहाँ अब टिम म्यानेजमेन्टहरू सब मिलेको छ, त्यही भएर चाहिँ काम गर्न खासै गाह्रो छैन। अब सबै काम मिलेर यताउता गरिन्छ। अब त्यस्तै हो, अब काम यताउता अब आफ्नो
गोर्खाली हो, गरिहालिन्छ होइन?
अब त्यो काम तेरो मेरो भन्ने छैन, यहाँ सबै काम अब सबैले मिलेर अब मजाले गरिन्छ, राम्रो छ।
कति घन्टादेखि ड्युटी छ तपाईँको चाहिँ?
त्यही 8-10 घन्टा।
8-10 घन्टा होइन?
हजुर।
आएको कति वर्ष भन्नुभयो यहाँ?
म यहाँ आएको त अहिले 5 महिना हुँदैछ।
हजुर,
अनि पहिला म अर्को सिटीमा थिएँ, अर्को सिटीमा म पहिला 4 वर्ष बसेर गएको।
4 वर्ष बसेर जानुभयो।
हजुर।
चाइना सुरुवातमा आउन चाहिँ कुन तरिकाले आउनुभयो तपाईँ? जस्तै अरू देशमा त नेपालमा मेन पावर कम्पनी अनेक छन्, चाइनै सुरुमा आउन चाहिँ तपाईँलाई चाहिँ कसरी जुऱ्यो त?
हजुर। चाइना त अब कसरी आइयो भनेपछि अब यस्तै अब साथीभाइहरू, अब मेरो जुन साथीहरू चाहिँ अब पहिला आउनुभएको थियो यहाँ, अनि उहाँहरूले अनि त्यसपछि कन्ट्याक्ट गरेर यस्तो यस्तो छ, अब तिमी आउन चाहन्छ भने आऊ भनेर चाहिँ उहाँले उ गर्नुभयो।
कन्ट्याक्टबाटै है? हजुर हजुर
अनि त्यसपछि अनि हामीलाई थाहा थिएन नि त यहाँको प्रोसेस कस्तो हुन्छ के हुन्छ होइन।
हजुर
अनि त्यो चाहिने डकुमेन्टहरू यताउता त्यो अब कसरी बनाउने, के गरेर बनाउने, के के चाहिने त्यो सबै अनि त्यसपछि मिलाएर अनि त्यो पठाएपछि अनि त्यसपछि अनि यताबाट चाहिँ भिजा आयो भनेर एउटा पेपर पठाइदिन्छ कि।
हजुर हजुर।
अनि
कति कति वर्षको भिजा लाग्छ तपाईँहरूको?
हाम्रो एक एक वर्षको।
एक एक वर्षको है?
उहाँको एक एक वर्ष हुन्छ, मेरो चाहिँ 2 वर्षको लाग्छ।
तपाईँको चाहिँ 2 वर्षको? मान्छे चिनेछन् है पुरानो। के प्रोसेस चाहिँ है?
होइन, पुरानो सोध्नै पर्दैन मेरो त अहिले 2 वर्षको उनीहरूलाई लगाइदिन्छु, 2 वर्षको लगाइदिन्छु।
एकैचोटि 2 वर्षको भिजा शुल्क चाहिँ खासै धेरै छैन कि कस्तो छ यहाँ चाहिँ?
छैन यहाँ हाम्रो कम्पनीले तिर्दिन्छ नि।
कम कम्पनी ए त्यो बसाइ सबै ठिकै छ तपाईँको है?
बसाइ सबै ठिकै छ।
हामी उहाँसँग अनि ऊ पर दादा हुनुहुन्छ सेतो कपडा, उहाँलाई अहिले म पुरै रेस्टुरेन्ट घुम्न लाउँछु, यहाँ तलदेखि माथिसम्म के के छ भनेर देखाउन लाउँछु। र चाइनामा भएको नेपाली किचन यहाँको भिडियो मैले यो भिडियोमा देखाएको छु। यो किचन चाहिँ एउटा यहाँको सेन्टरै रहेछ, एकदम चलेकै ठाउँमा। एउटा यहाँको भाडा पनि लगभग लगभग राम्रै भाडा लिएर नेपालीले नै खोल्नु भएर नेपालीले नै चलाउनु भएको, साथै उहाँले विदेशमा नेपाली खाना मात्रै होइन कि नेपालीले नै ल्याएर रोजगार पनि दिनुभएको रहेछ। आजभन्दा 20-25 वर्ष अगाडि जुन कन्सेप्ट झिकेर उहाँले यति धेरैजनालाई रोजगार दिनुभयो, साथै नेपालको खानालाई अझ परिचित बनाउनको लागि चाहिँ यो मद्दत साँच्ची नै राम्रो छ। कुनै पनि देशको परिचय जाँदाखेरि त्यो देशको खानेकुराकोसँग जोडिएको हुन्छ। आज जापानिज फुड, इटालियन फुड, विभिन्न देशका चाइनिज फुड, थाई फुड, विभिन्न देशका जति फेमस छन्, हाम्रो देशको पनि यो खानेकुराहरू फेमस हुँदै गयो भने त्यो टुरिज्म पनि बिस्तारै बढ्दै जान्छ र यस्तै रेस्टुरेन्टहरू विश्वभरि खुल्दै जाने हो भने नेपालको परिचय थपिँदै पनि जान्छ। चाइनाकै हिसाबमा त हामी छिमेकी देश चाइना भन्छौँ, तर चाइनिज धेरैजनाले नेपालको नाम समेत थाहा छैन, देशको नाम समेत थाहा छैन। यो सुन्दाखेरि पनि अचम्म लाग्न सक्छ। अघि दादाले भने जस्तो यहाँ इतिहास होइन कि यहाँ के चाहिन्छ त्यो कुरा चाहिँ धेरै पढाइन्छ। यहाँको मान्छेहरू अलिक एकाडेमी नै फरक छ भन्नुभयो, त्यो पनि हुनसक्छ। र अब अर्को भिडियोमा चाहिँ म सट्ट यहाँ दादाहरूले काम गर्ने ठाउँ तल्ला छेउदेखि माथिल्ला छेउसम्म बारदेखि यो हरेक तस्बिरको छुट्टै परिचय छ। यो सबै चिज नेपालबाटै प्लेन चढेर आएर चाइनाका यी भित्ताहरूमा सट्ट बसेका छन्।
कति भाग्यमानी साथी।
अन्त होइन, प्लेन चढेर आएका यी सामानहरू परको यो हेर्नुहोस् त, यी सबै कुराहरूको अर्को भिडियोमा आउँछ। र एकदमै खुसी लाग्यो यो भिडियो बनाउन पाउँदा, किनभने चाइनामा सोचेको पनि थिइनँ क्या नेपाली नामकै यो रेस्टुरेन्ट छ भनेर। र अब अर्को भिडियो चाहिँ यो रेस्टुरेन्टको हुन्छ है त। ल सबैजनालाई बाई।
उहाँहरू एकदम खुसी हुनुहुन्छ। नेपालीले नै सञ्चालन गरेको यो रेस्टुरेन्ट जुन नेपाली खाना विदेशीलाई खुवाउने साङ्घाईको एकदमै फेमस रहेछ र उहाँहरू हप्तामा करिब 2 दिन उहाँहरूको छुट्टी हुने रहेछ।
काम सजिलो, सबै नेपाली, एकदम रमाइलो भएको कुरा उहाँहरूले बताउनुभयो। तलब कम्तीमा 90,000, 1 लाखदेखि 2-3 लाखसम्म हुने रहेछ उहाँहरूको।